देश विकासको गतिमा अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको दावी। जनताका आवश्यकता र समस्यालाई संविधान मार्फत नै समाधान गर्न सकिने कंग्रेसको निष्कर्ष। पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नभएको कंग्रेस सभापति देउवाको टिप्पणी। आफूलाई हराउने नाममा सहर, क्षेत्र र देश नहराउन काठमाडौँ महानगरका मेयर शाहको उपप्रधानमन्त्री सिंहसँग आग्रह। र आइपिएल क्रिकेटमा चेन्नई र सनराइजर्स हैदराबादको विजयी सुरुवात। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 11 गते सोमबार, चैत्र कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2025 मार्च महिनाको 24 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले समय परिवर्तन हुँदै विकासको गतिमा देश अगाडि बढिरहेको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको together for tomorrow youth and prime minister कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। साथै उनले आफूले नै डिजिटल नेपालको नारा दिएको र त्यसले प्रविधिको क्षेत्रमा ठूलो परिवर्तन ल्याएको जिकर समेत गरेका छन्। अहिलेको समय उपलब्धिको समय रहेको भन्दै उनले भावनात्मक रूपमा मात्रै चल्न नहुने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले उद्यमशीलताबाट मात्रै रोजगारीका अवसर सर्जना र कृषिको आधुनिकीकरणबाट मात्रै उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने भएकाले त्यसमा लाग्न पनि आग्रह गरे। कार्यक्रममा चिकित्सा, कानुन, विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बद्ध करिब 140 युवाको सहभागिता रहेको थियो। उनीहरूले आफ्ना क्षेत्रको अवस्था र समस्या राखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आफ्नो क्षेत्रमा केन्द्रित भएर ठोस रूपमा प्रतिवेदन ल्याउन आग्रह गर्दै त्यसलाई सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटमा समेटेर लाने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। सरकारले संक्रमणकालीन न्यायका बारेमा अवरुद्ध प्रक्रिया अगाडि बढाउने प्रयास थालेको छ। त्यसको तयारी स्वरूप प्रमुख दलका शीर्ष नेताहरूबीच सोमबार अपराह्न बैठक डाकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलका अनुसार बैठकको मूल एजेन्डा संक्रमणकालीन न्यायकै विषयवस्तु हो। संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनपछि सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका अध्यक्ष र सदस्यहरू छनौट गर्न समिति गठन गरेको थियो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको समितिले आवेदन आह्वान गर्ने, सूची बनाउने र आवेदकहरूसँग अन्तर्वार्ता गर्ने लगायतका प्रक्रिया पूरा गरे पनि उनीहरूको नाम सिफारिस गर्न भने सकेको थिएन। कुनै निर्णय गर्न नसकेका बेला समितिको म्याद सकिएपछि सबै प्रक्रिया अवरुद्ध भएको थियो। कुनै एजेन्डा तय नभएपछि सोमबारको बैठकमा अर्को समिति गठन र त्यही सेरोफेरोको विषयमा छलफल हुने खरेलले बताएका छन्। सरकारले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझाएका हुन्। सरकारको प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने हुँदा त्यसतर्फ नेपाल सरकारको तदारुकता आवश्यकता भएको बताएका छन्। उनले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त हुने पनि बताएका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने उल्लेख गरेका छन्। उनले आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको समेत बताएका छन्। नेपाली कंग्रेसको कार्यसम्पादन बैठकले संविधान मार्फत नै जनताका आवश्यकता र समस्यालाई सम्बोधन गर्न सकिने निष्कर्ष निकालेको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले जनता नै सार्वभौम भएको निष्कर्ष निकालेको हो। उनले राजनैतिक दलहरू राजावादी विरुद्ध प्रदर्शन गर्ने घोषणा गरे पनि कंग्रेस अहिले त्यसतर्फ जान नहुने बताएका छन्। प्रवक्ता महतले सरकारको काम कारवाहीका विषयमा पनि बैठकमा छलफल भएको बताएका छन्।
उनले नेपालको समस्या समाधान गर्ने गरी सरकारले काम गर्नुपर्ने आवश्यकता बैठकले औल्याएको बताए। त्यस्तै संविधानको संरक्षण, सम्वर्धन र कार्यान्वयन मार्फत मुलुकलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, सामाजिक विकृति र विसङ्गतिबाट मुक्त बनाउँदै जनताको निरन्तर प्रगतिको अपेक्षा र आवश्यकता सम्बोधन गर्न सकिन्छ भन्नेमा नेपाली कङ्ग्रेसको दृढ रहेको निर्णयमा भनिएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नभएको बताएका छन्। आइतबार पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक नभएको बताउँदै हुन पनि नसक्ने दावी गरेका छन्। राजाको पछि लागेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि पछि पछुताउने बताएका छन्। सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्रलाई राप्रपाले पार्टी सभापति बनाए हुन्छ नि भन्दै टिप्पणी समेत गरेका थिए। पछिल्लो समय राप्रपाले राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीको माग गर्दै प्रदर्शन गरिरहेको छ। त्यही प्रसङ्ग जोडेर सभापति देउवाले ज्ञानेन्द्र संवैधानिक राजा बन्न पनि लायक नभएको टिप्पणी गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई प्रश्न गरेका छन्। अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने लगायतका काम कहिले गर्ने भन्दै उनले प्रश्न गरेका हुन्। साथै बालेनले आफूलाई हराउने नाममा सहर, क्षेत्र र देश चाहिँ नहराउन आग्रह समेत गरेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरूले मेयर बालेन शाहसँग कार्यपालिका बैठक माग गरेका छन्। आइतबार मेयर शाहलाई 18 जना वडा अध्यक्ष र 5 जना कार्यपालिका सदस्यहरूले संयुक्त हस्ताक्षर गर्दै ज्ञापन पत्र बुझाएर कार्यपालिका बैठक माग गरेको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहनुको कारण के हो भन्दै ज्ञापन पत्र बुझाएको उनले बताएका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपा एकीकरणका लागि सहमति नजिक पुगेका छन्। पार्टीको नाम, अध्यक्ष, चुनाव चिन्ह लगायतमा दुवै पक्ष सहमति उन्मुख रहेको दुवै दलले जानकारी दिएका छन्। एकता पछिको पार्टी अध्यक्ष डाक्टर सीके राउत, सह अध्यक्ष रञ्जिता श्रेष्ठ हुने गरी छलफल भएको हो। साथै दुई अध्यक्ष राखेर पहिलो वरीयतामा राउत र दोस्रोमा श्रेष्ठलाई राख्ने विकल्प पनि छलफल भएको छ। पार्टीको संरक्षकमा नाउपाका संरक्षक रेशम चौधरी रहनेछन्। चौधरी अहिले पनि नाउपाका संरक्षक हुन्। नाउपाले एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी राख्न प्रस्ताव गरेको र त्यसलाई सकारात्मक रूपमा लिएको जनमतका प्रवक्ता एवं एकताका लागि गठन गरिएको कार्यदलका सदस्य शरद सिंह यादवले जानकारी दिएका छन्। एकीकृत पार्टीले नाउपाको ढकियालाई चुनाव चिन्ह बनाउने गरी छलफल अगाडि बढाएका छन्। जनमतको चुनाव चिन्ह हर्न हो। एकताका लागि नाउपाले बनाएको कार्यदलका संयोजक गङ्गाराम चौधरीले दुवै पक्षका प्रस्तावमा छलफल गरेर छिट्टै सहमतिमा पुगिने जानकारी गराएका छन्। दुई दल एकताका लागि नेपाल समाजवादी पार्टी नयाँ शक्तिले समेत शुभेच्छा व्यक्त गरेको छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दुई दलले एकताका लागि अघि बढाउन सुझाव दिएको नाउपाका संरक्षक रेशम चौधरीले बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने प्रस्ताव बहुमतले पारित गरेको छ। आइतबार सिंहदरबारको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथिको छलफलमा उक्त व्यवस्थासहित विधेयकको दफा 21लाई बहुमतले पारित गरेको हो। विधेयकमा विश्वविद्यालयको सभाको सभाध्यक्ष सहकुलपतिको रूपमा शिक्षा मन्त्रीले गर्ने प्रस्ताव गरिएको छ। बैठकले विश्वविद्यालयको उपकुलपति सहितका पदाधिकारीको नियुक्ति भने खुला प्रतिस्पर्धाबाट गर्ने सहमति गरेको छ। प्रतिपक्षी दलका सांसदहरूले विश्वविद्यालयको कुलपति समेत खुला प्रतिस्पर्धाको माध्यमबाट प्राज्ञिक व्यक्तिलाई राख्नुपर्ने धारणा व्यक्त गरेका थिए। एकजना प्रधानमन्त्रीले मात्र धेरै विश्वविद्यालयहरू हेर्न नसक्ने उनीहरूको तर्क छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रधानमन्त्रीलाई नै कुलपति बनाउने विषयमा मन्त्रालयको मस्यौदा र राष्ट्रिय सभाको म्यान्डेटलाई अपनत्व गर्नुपर्ने बताइन्। उनले कुलपतिमा प्रधानमन्त्रीलाई नै निरन्तरता दिने कुरामा सर्वसहमति गर्न आग्रह गरेकी छन्। पर्साको वीरगञ्ज महानगरपालिका 25 का वडाध्यक्ष आशुतोष चतुर्वेदीमाथि कुटपिट भएको घटनामा 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आइतबार पर्सा जिल्ला अदालतले 7 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको जिल्ला प्रहरीको कार्यालय पर्साका प्रमुख तथा एसपी गौतम मिश्रले बताएका छन्। आफूमाथि प्रहरी समेतको समूहले आक्रमण गरेको भन्दै वडाध्यक्ष चतुर्वेदीले प्रहरीमा जाहेरी दिएका थिए। शुक्रबार जाहेरी दर्तापछि प्रहरीले आइतबार अदालतसँग पक्राउ अनुमति मागेको थियो। सोही अनुसार 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी हुनेहरूमा नेपाल प्रहरीका बहालवाला वरिष्ठ सही सागर शमशेर राणा, प्रहरी जवान दिपेश छेत्री, वीरगञ्ज 10 का वडाध्यक्ष सुशील शाह, कानुन वीरगञ्ज 11 घर भएका 42 वर्षीय भूषण यादव, वीरगञ्ज 32 का भूषाल चौरासिया, वीरगञ्ज 6 का 37 वर्षीय बेकी गुप्ता, वीरगञ्ज 10 का लखनलाल गुप्ता रहेका छन्। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिने प्रहरीले जनाएको छ। यो समूहले 29 फागुनको राति 9:15 बजेतिर होलीको दिन वडाध्यक्ष चतुर्वेदीमाथि आक्रमण गरेको आरोप छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गणतन्त्रको विकल्पमा अर्को व्यवस्था कल्पना गर्न नसकिने बताएका छन्। नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालको 10औं महाधिवेशनको आइतबार उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। जन्मको आधारमा शासन गर्ने कुरा आजको आधुनिक समाजमा स्वीकार्य नहुने बताउँदै उनले गणतन्त्रलाई उल्ट्याउने कुरा सम्भव नभएको बताएका छन्। आइतबारदेखि 3 दिनसम्म चल्ने महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै समापन हुनेछ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई कुटपिटमा संलग्न योगेन्द्र राहुल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई किर्तिपुरबाट पक्राउ गरेको एसपी सुधीरराज शाहीले बताएका छन्। उनलाई पक्राउ गरे लगत्तै अदालतमा हाजिर गरेर डिल्ली बजार कारागार चलान गरिएको प्रहरीले जनाएको छ। चलाउनेमाथि आक्रमण गर्नेहरूमाथि जिल्ला अदालतले गरेको 2 वर्ष कैद सजायको फैसला उच्च अदालतले 22 माघमा सदर गरेको थियो, तर क्षतिपूर्तिको रकम भने 4 लाख रुपियाँ घटाएको थियो। काठमाडौँ जिल्ला अदालतले 7 मङ्सिर 2080मा चलाउनेलाई आक्रमणमा संलग्न योगेन्द्र रावल, हरि आचार्य, नीरज राणा मगर, रूपेश शाह, रविन कुमार लामा र सयुस भनिने सही श्रेष्ठलाई दोषी ठहर गरेको थियो। ज्यान मार्ने उद्योगको कसुरमा अदालतले उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 192 अनुसार 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। त्यसबेला अदालतले उपप्राध्यापक चलाउनेलाई 28 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको थियो। घटनामा मतियारको अभियोग लागेका दीपकराज ओझाले भने सफाई पाएका थिए। उनलाई सफाई दिने आदेशलाई उच्च अदालतले पनि सदर गरेको छ। उपप्राध्यापक चलाउने माथि 2077 सालमा त्रिवि परिसरमै मरणासन्न हुने गरी आक्रमण भएको थियो। आक्रमणका मुख्य योजनाकार हरिप्रसाद आचार्य हालसम्म फरार छन्। उनी हाल अमेरिकामा छन् भन्ने अर्का आरोपी नीरज राणा मगर अस्ट्रेलियामा रहेका छन्। राहुल पनि फरार थिए। सर्वोच्च अदालतको आदेशपछि पक्राउ परेका हुन्। उनी आफूलाई त्रिवि नेविसंघको विद्यार्थी नेताका रूपमा चिनाउँदथे। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समिति अन्तर्गतको उपसमितिले निजामती सेवामा थप गर्न लागेको अतिरिक्त सचिवको सेवा अवधि नतोक्ने समझदारी जुटाएको छ। उपसमितिले यसअघि नै सहसचिवभन्दा माथि र सचिवभन्दा तल रहने गरी अतिरिक्त सचिव राख्ने समझदारी जुटाइसकेको हो। सांसदहरूले मुख्य सचिवको 2 वर्ष, सचिवको 3 वर्ष र अतिरिक्त सचिवको 4 वर्ष सेवा अवधि राख्न प्रस्ताव गरेका थिए। सहसचिवको हकमा अहिलेकै निजामती सेवामा सेवा अवधि तोकिएको छैन, तर यसरी वरिष्ठ सहसचिवहरूलाई अतिरिक्त सचिव बनाएर सेवाबाट बाहिर पठाउँदा निजामती सेवामा अनुभव प्राप्त जनशक्ति बाहिरिने चिन्ता सहसचिवहरूले गरेका थिए। विधेयक छलफलमा सहभागी प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय र संघीय मामिला एवं सुशासन मन्त्रालयका सचिवले भने अतिरिक्त सचिव राख्न नहुने धारणा व्यक्त गर्दै आएका छन्। सचिवहरूको असहमतिका बावजुद सांसदहरूले अतिरिक्त सचिवको व्यवस्था गर्ने अडान लिएका हुन्। तर वरिष्ठ सहसचिवलाई अतिरिक्त सचिव बनाएर जाने प्रस्तावमा भने आफूहरू केही सकारात्मक रहेको पनि ती सचिवले बताएका छन्। तर समितिमा रहेका एक सांसदले अतिरिक्त सचिवबारे सहमति जुटिसकेको उल्लेख गरेका छन्। तर प्रदेशमा अतिरिक्त सचिव पठाउने कि नपठाउने भन्ने विषयमा भने अझै समझदारी नजुटेको ती सांसदले जनाएका छन्। नेपाल सिमेन्ट उत्पादक सङ्घ, स्टिल उत्पादक सङ्घ र नेपाल धागो उत्पादक सङ्घले नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोडसेडिङको अवस्था भए पनि नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ छैन भनेर झुटो प्रचार गरेको आरोप लगाएका छन्। आइतबार सिमेन्ट, स्टिल र धागो उत्पादक सङ्घले संयुक्त पत्रकार सम्मेलन गर्दै नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोडसेडिङ भइरहँदा पनि प्राधिकरणले लोडसेडिङको सूचना सहितको तालिका नदिएको गुनासो पनि गरेको छ। प्राधिकरणले 31 वैशाख 2075मा सार्वजनिक सूचना प्रकाशित गरी नेपालमा भइरहेको लोडसेडिङलाई औद्योगिक क्षेत्रमा समेत लोडसेडिङ मुक्त गरेको घोषणा गर्दा उद्योगहरूमा आबद्ध उद्योगी लगायत नेपाली अत्यन्तै खुसी भएको उल्लेख छ। वैशाख 2075मा औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त्य भएको घोषणा गरिए पनि उद्योगमा 2075 देखि 2076, 77, 78, 79, 80 र 81 फागुनसम्म हरेक महिना क्रमशः 2 घण्टा, 4 घण्टा, 6 घण्टा, 7, 8, 10 घण्टा लोडसेडिङ रहने उनीहरूको दावी छ। उद्योगीले 24 घण्टा र उद्योगका लागि आवश्यक पर्ने क्षमताका आधारमा विद्युत दिनुपर्ने माग समेत गरेका छन्। बाराहीघाटमा आयोजना गर्ने भनिएको कोटीहोम महायज्ञ अब पोखरा 17 बेरौटामा हुने भएको छ। भूमि पूजनकै क्रममा भएको झडपपछि स्थान परिवर्तन गर्ने सहमति जुटाइएको हो। गत फागुन 23 गते बाराही घाटमा भूमि पूजन चलिरहँदा पोखरा महानगरका नगर प्रहरी र आयोजक बीच झडप हुँदा करिब 2 दर्जन व्यक्ति घाइते भएका थिए।
त्यसपछि पोखरा महानगरपालिका सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय कास्की र आयोजक मानव सेवा फाउन्डेसन बीच छलफल भएको हो। फागुन 26 गते बसेको बैठकले कोटी होम सञ्चालन गर्न दिने तर स्थानको टुङ्गो लगाउन कार्यदल गठन गर्ने निर्णय गरेको थियो। महानगर प्रशासन र आयोजकका प्रतिनिधिहरू सम्मिलित 5 सदस्यीय समितिले अन्ततः महायज्ञ पोखरा 17 स्थित सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर सिद्धगुफा वेद विद्याश्रम गुठी व्यवस्थापन समितिको स्वामित्वमा रहेको जमिन तथा आसपासका स्थानीयहरूको जमिन भाडामा लिएर आयोजना गर्ने निर्णय गरेको छ। पोखरा 17 स्थित मन्दिर व्यवस्थापन समिति, समस्या समाधान वार्ता समिति, पोखरा महानगरपालिका 17 बिरौटा, पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालय कास्कीले महायज्ञ सञ्चालनका लागि अनुमति प्रदान गरिसकेका छन्। आयोजक मानव सेवा फाउन्डेसन नेपाल कास्की परिवार अहिले तयारीमा जुटिसकेको छ। आइतबार महायज्ञ सङ्कल्पकर्ता विजय श्री कृष्णमूर्ति सामु, स्थानीय आमा समूह, टोल विकास समिति तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित भई महायज्ञ सफल बनाउन ऐक्यबद्धता जनाएका छन्। महायज्ञ 2081 चैत्र 17 देखि 2082 जेठ 26 गतेसम्म सञ्चालन हुनेछ। यसअघि महायज्ञका लागि पोखराका विभिन्न स्थानमा चौतारी सार्ने कार्यले विवाद निम्त्याएको थियो। पोखरा महानगरपालिकाले आयोजक संस्थामाथि कारवाही गर्ने चेतावनी दिएको थियो भने यो विषय अदालतसम्म पनि पुगेको छ। यद्यपि महानगर र आयोजकबीच समझदारी भए पनि अदालतमा पुगेको मुद्दा भने अझै मिलापत्र भइसकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भेप विद्युतीय चुरोटसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा उदयपुरको चौदण्डीगढी नगरपालिका 2 का 34 वर्षीय योगेन्द्र दाहाल, सिन्धुलीको दुधौली नगरपालिका 8 का 26 वर्षीय सलिना भरदेवा, पर्वतको मोदी गाउँपालिका 8 का 24 वर्षीय सौगात छेत्री र मोरङको लेटाङ गाउँपालिका 5 का 46 वर्षीय सुरेन्द्र घिसिङ तामाङ रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। शनिबार फ्लाइ दुबईको उडानबाट उनीहरू काठमाडौँ आएका थिए। उनीहरूलाई प्रहरीले शंकास्पद अवस्थामा विमानस्थलको ट्याक्सी पार्किङ एरियाबाट पक्राउ गरेको हो। उनीहरूले भन्सार छलीका भेप ल्याएको प्रहरीको भनाइ छ। भेपसहित उनीहरूलाई विमानस्थलको भन्सार कार्यालय पठाइएको छ। रचिन रविन्द्र र कप्तान ऋतुराज गायकवाडले अर्धशतक बनाएपछि चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा विजयी सुरुवात गरेको छ। चेन्नईले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गरेको हो। मुम्बईले दिएको 156 रनको लक्ष्य चेन्नईले 19.1 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। रचिन 65 रनमा अभिजित रहे भने कप्तान ऋतुराज गायकवाडले 53 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्ति पाएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाएर 155 रन बनाएको थियो। यसैबीच ईशान किशनको शानदार शतकमा विशाल योगफल बनाएको सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा शानदार सुरुवात गरेको छ। हैदराबादले राजस्थान रोयल्सलाई 44 रनले पराजित गरेको हो। हैदराबादले दिएको 287 रनको विशाल लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 242 रन बनाएको थियो। त्यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको हैदराबादले 20 ओभरमा 6 विकेट गुमाएर 286 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।